डाइनोसरको अन्डा। Hello, welcome to my new vlog. म यतिखेर गाउँमा छु अनि म चाहिँ यतिखेर कर्कलो टिप्न जङ्गलतिर लागेको छु। त्यो जङ्गलको खोलाहरूमा चाहिँ यो चाहिँ हाम्रो पुरानो खेती गर्ने ठाउँ हो। र अब यहाँ चाहिँ म कर्कलो भनेको चाहिँ यस्तो भन्छ, यस्तोलाई चाहिँ कर्कलो भन्छ। यसरी यहाँबाट चाहिँ यसरी छुटाउँछ, यो चाहिँ कर्कलो। खासमा कर्कलोलाई यसरी टिप्नुपर्छ। यो चाहिँ प्योर कर्कलो, प्योर कर्कलो, मिठो कर्कलो यसरी पाउँछ। यस्तो छ, यसलाई यस्तो गर्ने। त्यो चाहिँ मृग छ, मृग, त्यो चाहिँ मृग हो। यहाँ चाहिँ अहिले यहाँ माथि मृग थियो, मृगहरू थुप्रो पाउँछ। अहिले यहाँबाट म आएको देखेर उकालो भएको छ। यसरी टिप्ने, यो यसरी, यो फेरि धेरै मिठो हुन्छ। यसरी यो कलिलो भागलाई चाहिँ टिप्ने हो कि यसको। यति भयो। सिस्नोहरूको टोकाइ पनि खानुपर्छ। सिस्नोले चिलिरहेको छ यहाँ मलाई। अनि यसरी खोज्ने, मैले झोला लिएको छु, यसो गर्ने टप्प टिप्ने कर्कलो। सिस्नोको बिचमा यहाँ छ, यसरी टिप्ने। यो यति भयो, एक झोला आउनु लाग्यो। अब म चाहिँ यतातिरको प्रायः सक्यो, अब यता जाऊँ भने अप्ठ्यारो छ नि त बाटो, त्यही भएर म चाहिँ अर्को पल्लो खोलातिर गएर हेर्छु। यहाँ चाहिँ माछा छ, म तपाईँहरूलाई माछा देखाउँछु। अब भद्रा भद्रा गर्दै आउँछ यहाँ माछा हेर्नु। यहाँ आयो, कति ठुलो माछा छ। यो चाहिँ गङ्गटा हो, गङ्गटालाई चाहिँ मैले पक्रेँ। ल मैले चाहिँ ठुलो माछा मारेँ। कडा। ठुलो माछाको मृत्यु भएको छ यहाँ। बल्ल बल्ल बल्ल। तर मैले यसलाई छोडिदिएँ। जा गयो, लाटा भएछ, गयो, खुसी गयो। खोलाको पानी यहाँ नजिक मुहान भएको पानी फ्रिजै चाहिँदैन, फ्रिजभन्दा चिसो हुन्छ। अब चाहिँ रात पनि परिसक्यो, मैले कर्कलो टिपेर पनि अब चाहिँ घरतिर लागेँ। म चाहिँ घाम यस्तो भइसक्यो। हाम्रो चाहिँ आज यहाँ खन्ने प्रोग्राम चलिरहेछ अदुवा बारीमा। यो चाहिँ उब्रेको अदुवा।
यो चाहिँ अदुवा हो, यसरी अदुवा झिक्नुपर्छ। यो उब्रेको अदुवा।
खास
यो चाहिँ छेपारो कन्डा छ।
कति रहेछ,
ल यस्तो हुन्छ है छेपारो कन्डा,
कति धेरै हो, कति धेरै र
डाइनोसरको अन्डा छेपारोको भनेको डाइनोसर। यो चाहिँ हामीले उत्खनन गर्दा भेटेको है। आमा कति धेरै हो
हुन्छ
है यिनीहरू। यो यसो छ भने यो पुरेपछि त हेर्न आउँदैन होइन।
आफै निस्केर जान्छ बच्चाहरू चाहिँ। फेरि अलिक छैन,
एक थाक हुने भयो छेपारो कन्डा।
छैन, यति नै यति नै।
यसलाई गाडिदिनु त कति छेउतिर अब निस्किनु निस्किनु लागेको रहेछ। यहाँ त अन्डै साइड साइड बिग्रिन्छ,
ए
यस्तो हुन्छ छेपारो कन्डा।
बच्चा निस्किन आँटेको रहेछ,
निस्किने त होइन, अलिक टाइम लाग्छ।
छेपारो चाहिँ
बनिसकेको।
बन्यो
ल ल यति यो 20वटा जति पाप त नगरौँ, राखिदिउँ।
कतिवटा छ हौ?
उता त्यो छेउतिर खनेर गाड्दैन, यहाँ पछि जान्छ कि
उता कुनामा
फेरि त्यो अनि निकाल्नै नसक्ने गरी त हुन्न, मल्लो बनाउनु पऱ्यो नि माटो।
जान्छ।
ल यो हामीले यसलाई सुरक्षित अवतरण गरेका छौँ। ल अदुवा
ल त राख्नु।
ऊ त्यहाँ चाहिँ भूत छ भन्छ क्या, ऊ त्यहाँ नडराइज है है।
हस्।
जा जा
भरे
त्यो सानो सानोलाई चाहिँ खान्छ भन्छ, तर नडराइज है। ल
तपाईँ ढाँट्नु भयो होइन?
अब त्यहाँ पुगेपछि थाहा पाउँछ,
लगाउँदिनँ।
नडराइज है।
म त डुगु पेल्न जान्छु।
यस्तरी एउटा हातले तान्छ भन्छ, तर नडराइज है।
ल ल, भोलि पनि भेटौँला नि।
भोलि पनि भेट्नु। ल गरेर आउँछ, तर नडराइज है।
तपाईँले झार्नुहुन्छ?
एकछिन परतिर जान। अब चाहिँ हामी माथि देवीको पूजा गर्नु जाँदैछौँ पाठी लिएर।
ए त्यस्तो
ल यो चाहिँ हाम्रो देवी थान
कतातिर बाल्नुपर्ने भन्नु त? त्यतैतिर
उयो हो, यहाँ चुला छ नि, यो चाहिँ हाम्रो पाठा। हामी आज अब यहाँ पूजा गर्छौँ।
म चाहिँ होइन है पाखा
सुमनले हो त्यो पूजा के
ए म त छोडिदिन क्या भन्छ
मैले नामै चिनेको छैन। यो कालीभित्र ऊ त्यहाँ छ। नाम क्या यो? यसको नाम मलाई थाहा छैन। होइन,
ल कोइला अलिकति ल्याउ त,
पहिला
फेरि तोडाउनु पर्छ होला।
अलिअलि आउँदै गर्दा कोइला ल्याउँदै गर्नु, पूजा हुँदै गर्छ। तिमी सिद्ध, तिमी बुढा सिद्ध हो के भने परमेश्वर आज तिमीले भइसके पनि जति पनि ठेका बेला पारी परमेश्वर तिमीले रोटी बार नामै गरिदिने परमेश्वर तिमीले कोरी धुप गरिदिने परमेश्वर तिमीले थान थापना गरिदिने सिन्दुर सुपारी गरिदिने परमेश्वर हो परमेश्वर।
अब मातालाई माता मान्यता त्यो कोठा सोह्र लगाएको छ, उता साह्रो
कार्यक्रम
जोस्। तिम्रो खिचेको होइन, तिमी जस्तो अरूको खिच्दैन हामी, यसरी हाम्रो आफ्नै खिच्छ, यसो गर्छ
बसेको त म त यार, जम्मा बसेको त।